देश त लाउर लाग्यो लाग्यो। अब यहाँ एकजना प्रदेश सभाकी सांसद पनि उतै बेलातिर गएर चाहिँ राजीनामा पत्र पठाइदिन्थे। जनताको करबाट तलब खाएर बस्नु मलाई उचित लागेन, बरु म यतै बस्छु भनेर राजीनामा थमाइदिन्छन्।
कति ज्ञान पलाएछ देख्नुभयो। धार्मिक मनहरू त्यस्तो हुन्छ कि मलाई पहिला पहिला अलिअलि लाग्थ्यो होइन, ला सम्पत्ति पनि छैन, केही पनि छैन, के गर्ने होला, जीवन कसरी बित्ला जस्तो अत्यास लाग्थ्यो कि है। अनि पछि जब यो अध्यात्ममा आएँ नि, अनि 4-5वटा घर हुनेहरू, 2-4वटा गाडी हुनेहरू गुरु भन्दै आएपछि बल्ल मेरो चित्त बुझ्न थाल्यो कि सम्पत्तिले त शान्ति दिने त होइन रहेछ। सम्पत्तिले शान्ति दिने भए उहाँहरू म कहाँ किन आउनुभएको? अनि उहाँहरूलाई चाहिँ लाग्छ सम्पत्तिले शान्ति दिन्छ भन्ने लागेर उहाँहरू लुटे गरेको सोर्या सोरै हुनुहुन्छ होइन। अब उहाँहरूले सोरेर कहाँ पुग्ने त भन्दाखेरि त्यही पशुपति घाटमा आउने आखिरी। त्यो कुरा उहाँहरू बुझ्नै चाहनुहुन्न।
त्यो अब राज संस्था नल्याइकन त अब पूर्ण विरामी नलिने नि त आन्दोलनले पनि।
राजाको अनुकूलता राम्रो समय आएको, यो अन्तिमचोटि राजा हुने लेखेको भन्ने पहिलादेखि भनिएको अवस्था र अहिले बलियो समय अनुकूल भएको हुनाले राजा हुने चाहिँ देखिन्छ। यो देशले हजुरबाउ होलान्, छोरा होलान्, नाति होलान्, कहीँ न कहीँ राजाको उपस्थिति चाहिँ माग्यो है। सेप्टेम्बरसम्ममा अथवा दसैँ तिहारको अवस्था समयसम्ममा यो आन्दोलनले केही न केही लियो भने राजाको पक्षमा जनमत एउटा हुन सक्यो भने राजाको पक्षमा पक्कै पनि जनमत हुन्छ। तर राजतन्त्रको लागि होइन, राज संस्था चाहिँ एउटा राष्ट्रियताको लागि पनि चाहिने रहेछ, धार्मिकको लागि पनि चाहिने रहेछ भन्नेको लागि चाहिँ एउटा आवश्यक चाहिँ जनताले पनि देखेको छ।
प्रचण्ड त फेरि अब राजावादीहरूको आन्दोलनलाई निस्तेज पार्नतिर लाग्नु भनेर उर्दी जारी गर्न थालिसके। अनि
त्यो लखेट्नु कुट्नु भन्ने कुरा अब अमर्यादित कुरा र एउटा चाहिँ नि हताश मनस्थितिको हो कुरा हो। नेताजीहरू कहिले कता लड्नुहुन्छ, कहिले कता लड्नुहुन्छ, सधैँभरि दिमाग ठिक पनि हुँदैन कि। कानुन चाहिँ नि आफू अनुकूल प्रयोग गर्ने, यसको लागि गणतन्त्र, यसको लागि हामी हिजो लडिदिएको हो र भन्ने कि यही मुद्दा जनतासम्म पुग्छ कि। जनतासम्म पुगेको दिन हेर्नु होला नि कुनै दिन के भएर हेरौँला, हामी पनि बाँचीप्रति रह्यो भने के भएर होइन।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, प्रणाम सबैलाई। हजुर एकदम ठिक छ
आराम हुनुहुन्छ गुरु? निकै दिन पछाडि भेटघाट हुन्छ है। गुरुलाई खोज्न कतिचोटि आउँछु, भेटै हुँदैन भने।
हजुर है, त्यस्तै पर्दछ, संयोग होला।
अनि हिजो बुद्ध जयन्ती कसरी मनाउनु भयो त सर? बुद्ध जयन्ती
बुद्ध जयन्ती चण्डी पूर्णिमा पनि हिजो होइन, बुद्ध जयन्ती हजुर उँभौली पर्व सुरु भयो हिजोबाट होइन।
उभौली पनि हो, उभौली पनि हो।
अब यो बुद्धको चाहिँ म अब लामा फेरा पनि गर्छु होइन। बुद्धिज्मलाई बुझ्नको लागि चाहिँ के हुन्छ भने तपाईँको मैले हिजो पनि एउटा ऊहरू कुरा गरेको थिएँ एउटा प्रवचन उसमा है। जस्तो यसमा चाहिँ के हुन्छ भने हामी विभिन्न देवी देवता, अब हामीले हाम्रो विभिन्न संस्कारहरू हिन्दू संस्कृतिबाट हामी आएको छौँ होइन। हामीलाई जब शान्तिको आवश्यकता पर्छ नि, देशको शान्ति, घर घरको शान्तिको लागि एउटा बुद्धको भूमिका र बुद्धत्वलाई बुझ्नु जरुरी छ के। बुद्धत्वलाई बुझ्न सक्यो भने मात्रै शान्तिमा पुगिन्छ। बुद्धलाई नबुझिकन यत्तिकै भनेर शान्तिमा पुगिँदैन के। त्यसको लागि चाहिँ ध्यान होइन, अब आन्तरिक शान्ति के हो, बाह्य शान्ति के हो होइन, यो सबै कुराहरू हामीले बुझेर अब प्राणायामको माध्यमद्वारा, ध्यानको माध्यमद्वारा चाहिँ त्यो स्थितिमा पुग्न सकिन्छ, शान्तिको स्थितिमा पुग्न सकिन्छ। हामीले हिजो त्यसै गऱ्यौँ, बेलुका राति हवन पनि गऱ्यौँ 1 बजीसम्म, राति 1 बजीसम्म जय बागेश्वरीमा हामीले तान्त्रिक होम पनि थियो। हामीले उता हाम्रो घरमा पनि हामीले उसको होम गऱ्यौँ, बेलुका गएर चण्डी होम गऱ्यौँ हिजो।
ए चण्डी होम।
हजुर हजुर देवीको।
अनि बुद्धको दर्शन बिर्सेर हो हामीले आजकल दुःख पाउन थाले।
मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने तपाईँको एउटा बुद्धलाई बुद्धको दर्शन नबुझेर पनि हो एक त है, किनभने हामीले अलिकति मलाई लाग्छ धेरै जस्तो मान्छेहरूले हल्का रूपमा ल्याए जस्तो लाग्छ है। अब म कुण्डली पनि हेर्छु, न्युमरोलोजिकल पनि 5 नम्बर होल्ड गर्छ बुद्धले होइन। बुद्धत्व जसमा चाहिँ जसको कुण्डलीमा 5 नम्बर छैन उसले चाहिँ वास्तवमा उसको ब्यालेन्सै हुँदैन क्या लाइफमा, अनब्यालेन्स भएर चलिरहेको हुन्छ, उसको न केही हिसाब किताब हुन्छ।
तपाईँकोमा 5 नम्बर छ जस्तो लाग्यो?
नै मेरोमा छैन, छैन छैन होइन।
छैन है?
मेरो उयो मूलाङ्क र भाग्याङ्क भन्छ होइन, मूलाङ्कमा त आउँछ 5 नम्बर, अब 23 जम्मा हुन्छ मूलाङ्क भनेको चाहिँ जम्मै जोड्दाखेरि जन्म तारिक होइन, महिना
ए मूलाङ्कमा आउने भएर चाहिँ ब्यालेन्समा बस्न सक्नुभयो होला।
होइन, केही होला जे होस् होइन। 5 नम्बर त्यसरी मात्रै आउँछ, डाइरेक्ट चाहिँ आउँदैन, इन्डाइरेक्ट आउँछ
ओके, अब बुद्ध जन्मेको देशको प्रधानमन्त्रीले भन्नुभयो त हिजो भारत पाकिस्तानको युद्ध हामीले रोकाइदियौँ भनेर।
होइन। अब यस्तो कुराहरू यसो सुन्दा त ठिकै पनि लाग्छ होइन, तर अब खै मलाई त खै हावादारी यस्तो कुराहरूले त कसरी पत्याउने, कसरी उ गर्ने होइन। एउटा पहल भएर मिटिङ भएर कुनै कुरामा एउटा प्रस्ताव राखेर पास भएको भए एउटा आधार पनि बन्थ्यो होइन। त्यो चुट्कीको भरमा हामीले भन्दै रोकिन्छ भन्ने कुरो यो खास यो अलिकति सस्तो लोकप्रियता पाउनलाई हो कि जस्तो लाग्छ मलाई यो होइन।
उडन्ते गफ हो।
उनीहरू त गफ हो यो, ए कसरी हुन्छ तपाईँको त्यत्रो युद्ध रोक्ने क्षमता कसले राख्छ कि अब भनौँ हामीले राख्दैनौँ जस्तो लाग्छ, हाम्रो देशले राख्दैन जस्तो लाग्छ होइन, कि मिटिङ भएर सार्कको केही भएर होइन।
कसले लेखाएको थियो नि के अरे यो हल्लै हल्लाको देश हो भनेर कसले लेखा?
हजुर अस्ति होइन, ल ऊ पहिल्यै छ त त्यो त, पहिले लक्ष्मीप्रसाद देवकोटा नि के एउटा उसमा छ कि
पहिल्यै छ त्यही त, कसले लेख्नु भएको छ कि यो हल्लै हल्लाको देश हो भनेर?
हल्लै हल्लाको देश हो, हल्ला हल्ला गरेरै चाहिँ यो चाहिँ भाइरल पनि हुने होइन, हल्ला गरेकै भरमा अब काम पनि आउने। अहिले हेर्नु न पछिल्लो समयमा हल्ला गरेर भाइरल हुने कति छन् भन्नु त। यही कुराको मैले एउटा रियलिस्टिक खोजिरहेको थिएँ कि मैले यसो एउटा सत्वगुण, रजोगुण, तमोगुण, तिनवटा गुण हुन्छ नि त, त्रिगुण हुन्छ नि त होइन।
त्यही त।
आज मेरो सत्वगुणी गुरुहरूसँग भेट भएको थियो कि दुई तिनजना गुरुहरूसँग, उहाँहरूसँग तामसिक कुराहरू हुँदो रहेछ, तमोगुणमा उहाँहरू पनि रमाउनु हुँदो रहेछ। अब हुन त फेरि अन्यथा अर्थ त नलागोस् होइन। अनि मैले उहाँहरूलाई सोधेँ, अनि उहाँहरूले चाहिँ अब यो रजोगुण, सत्वगुण, तमोगुण भनेको यो गुणात्मक हिसाब, जस्तो शिवजीलाई हामीले तमोगुणको रूपमा मानिन्छ, ब्रह्माजीलाई रजोगुणको मानिन्छ होइन, विष्णुलाई सत्वगुणको स्वरूपमा मानिन्छ कि। अनि सत्वगुणीहरू चाहिँ उनीहरूको चाहिँ एउटा मैले चाहिँ सद्गुणमा गएपछि जस्तो हामीले कुनै कर्म गर्नु पर्यो, नुहाएर धुवाएर जनैहरू धारण गरेर फेरेर होइन, अब आफ्नो त्यही क्रियामा जानु भनेको सत्वगुणमा जानु हो नि त। सत्वगुणमा गएर कुनै कर्महरू गर्नु। आज मैले दुई तिनजना गुरुहरू सत्वगुणै भेटेँ, उहाँहरूका पनि फेरि तमोगुण चलिरहेको रहेछ। ए भगवान्, यो के देख्नु पर्यो महाराज प्रभुहरू, के हो यस्तो भनेको, यो गुण त्रिगुणमा चल्नुपर्छ हामी बाबु। अब उल्टै शिक्षा पाएर आएँ मैले, क्या उल्टै शिक्षा पाएर आएँ।
ए उल्टै
लु हजुर प्रभु मैले सकिनँ भने अब के गर्नु भन्नु, यस्तै हो संसार है।
यस्तै हो संसार।
किनभने यो हामीले हाम्रो बुझाइ, मैले त आजभोलि कस्तो लाग्न थाल्यो युवराज सर भने, यो प्राणी भनेको जुन यो शरीर हुन्छ नि, सूक्ष्म शरीर, सूक्ष्म शरीर र आत्मा फरक कुरा आइडेन्टिटी रहेछ कि हाम्रो बडीमा पनि। हाम्रो सोल जुन छ नि, सोल लेभलमा आत्माको लेयर र यो बडीको लेयर फरक रहेछ क्या। सोललाई आत्मालाई मतलब छैन जुनसुकै बडी होस् कि, त्यस्तो लाग्न थाल्यो मलाई है। किनभने
आत्माले शरीर चिन्दैन।
आत्माले शरीर चिन्दैन, उसले अब शरीरको उसले भौतिक प्रकृतिसँग जोडियो नि त शरीर त होइन, तर आत्मा प्रकृतिसँग जोडिँदैन कि।
एउटा स्टुपिड प्रश्न सोध्नु मन लाग्यो क्या, हुन त मेरो प्रश्नहरू स्टुपिडै हुन्छ भन्छन् होइन।
भन्नु न, भन्नु न, भन्नु।
मैले यस्तो हेरेँ क्या,
हजुर
महादेवको पनि हेरेँ होइन, राम सीता, अब राम लक्ष्मण होइन, अब तपाईँको विष्णु होइन, इन्द्र, सबै देवी देवताहरूको फोटो हेरेको होइन।
हजुर, देवी देवताहरू, हजुर हजुर हजुर,
कुनै पनि देवी देवताहरूको फोटोमा चाहिँ दारी जुङ्गा हुँदैन क्या, किन सर?
ब्रह्माकोमा हुन्छ।
ब्रह्माकोमा चाहिँ हुन्छ, राइट पोइन्ट होइन।
हजुर, ब्रह्माकोमा हुन्छ।
किन अरू अरू देवी देवताकोमा चाहिँ किन नहुने?
अब यस्तो छ, यो कस्तो छ भने विष्णु कहाँ त हुने कुरै भएन। विष्णु भने विष्णुलाई चाहिँ एउटा मोहिनीको देवता पनि मानिन्छ कि। मोहिनी भनेको संसार पृथ्वीमा यो सबै ब्रह्माण्डमा सबैभन्दा राम्री स्त्री होइन, लक्ष्मीपति भनेको जति पनि मोहिनी स्वरूपमा आउनु भएको छ नि, विष्णुले मात्रै सक्नुहुन्छ कि। जस्तो शिवजी, शिव परिवारमा थर्ड आई हुन्छ नि, थाहा छ, तेस्रो आँखा हुन्छ है। विष्णुको परिवारमा, अरू परिवारमा हुँदैन, ब्रह्माकोमा नि हुँदैन, विष्णुकोमा नि हुँदैन होइन। त्यस्तै गरी यो मोहिनी स्वरूपमा जान सक्ने क्षमता भनेको विष्णुमा मात्रै हुन्छ, सत्वगुणीमा मात्रै हुन्छ है। त्यही भएर अब सत्वगुणी अब मोहिनी स्वरूप, मोहिनीको दारी हुने कुरै भएन हेर्नु है। शिवजी यसै भोले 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 बाबा, उहाँको अब दारी अब दारी हुँदैन भन्दा नि अघोरमा त दारी हुन्छ, अघोर फर्ममा त होइन।
त्यो त अरू सबै होइन, यस्तो क्या, तपाईँ हामी सबैको छ, छेत्री बाहुनहरूको दारी जुङ्गा छ होइन, अनि अब अघोरहरूको छ, ऋषिमुनिहरूको छ, तर भगवान्हरूको चाहिँ छैन क्या, देवताहरूको चाहिँ छैन
हजुर त्यही त होइन। अब फोटो हो त्यो त इमेजिन गरे त हो नि, फोटो किन तपाईँलाई लाग्छ त कसैले देखेर आएर फोटो बनायो भनेर?
होइन। त्यही पनि बनाउँदाखेरि पनि त यसो जस्तो परिकल्पना गर्दाखेरि होइन, यही समाजको उपज त हो कतिपय कुराहरू होइन, त्यही हिस्ट्री मिस्ट्री त्यही त हो।
होइन होइन, यो मैले हरेकचोटि सबैजनालाई अनुरोध गर्ने एउटै कुरा के हो भने बिलिफ सिस्टमबाट तपाईँहरू उठ्नुहोस् कम्तीमा। तपाईँ बिलिफ सिस्टम, अब मान्छे के हुन्छ, एउटै लेयरमा बसिरहेको हुन्छ, त्यही लेयरमा काम गरिरहेको हुन्छ कि। ऊ भक्ति मार्गमा हुन्छ, भक्ति मार्गमा आएकालाई उसले चाहिँ कर्म गराएर हुन्छ कि होइन। उसले त भक्ति मार्गबाट माथि उठ्नु पऱ्यो नि त। भक्ति मार्गलाई उसले जबसम्म उसले छोड्दैन तबसम्म उसले त्यही भक्ति गर्न आउनेहरूलाई उसले कसरी माथि उठाउन सक्छ कि भन्नु त। भनेपछि आफै बसेको, आफै त्यही कुर्सीमा बसिरहेको छ, हामीले सबै गर्न सकिन्छ, तर आफू बसेको आसन कहिले पनि उठाउन सकिँदैन कि आफू बसी बसिकन। पहिला आफू उठ्नु पऱ्यो नि, अनि नै आसन उठाउन सकिन्छ है।
हो। यो त्यो भएर हामीले एउटा यो धर्मलाई बुझ्नुभन्दा सबै कुराहरू बुझिसकेपछि आफू जबसम्म माथि उठ्दैन नि तबसम्म एउटै गुणलाई यही रहेछ संसार भन्ने होइन। म कतिपय गुरुहरूसँग भेट हुन्छ, मलाई गाली पनि गर्नुहुन्छ कतिले है, धर्म चाहिँ परिवर्तन नगर है बाबु भन्नुहुन्छ उहाँहरूले होइन। मैले खोइ केही परिवर्तन गरेर त लाग्दैन केही पनि है, म हिन्दू उसमै जन्मे हो, हिन्दूमै छु जस्तो लाग्छ है। अनि यो कस्तो हुँदो रहेछ नि, अब हामीले चाहिँ तन्त्रमा काम गर्ने बेसी भएको हुनाले अब तन्त्रमा चाहिँ अलिकति बढी नै, जस्तो रात्रिकालीन पूजाहरू भयो होइन, अनि जस्तै अब यो सम्मोहनका कुराहरू भयो होइन, अनि त्यसपछि अब यो बलि प्रथालाई पनि कहीँ न कहीँ आवश्यक हुन्छ भन्ने कुराहरू आयो है। अब हिजो बुद्ध जयन्तीमा बलि प्रथा किन कसरी भन्ने पनि कुराहरू आएको थियो होइन। अब यसलाई रोक्ने चाहिँ कसरी भन्ने कुराहरू पनि आएको थियो। अब जहाँ अब मिनिमाइज गर्ने कुराहरू छुट्टै कुराहरू छ, तर जे चिजलाई जे चिज खान खोज्छ त्यो चिज त खान्छ खान्छ, बाघलाई घाँस खा भनेर कहाँ खान्छ र होइन। यो कुराहरू चाहिँ तान्त्रिक हिसाबले चाहिँ बुझ्दैन कि, यो कुराहरू भाषा बुझ्दैन कि,
त्यही त गाह्रो रहेछ क्या है,
एकदम गाह्रो छ।
अब राजावादीहरूको अनिश्चितकालीन आन्दोलन सुरु हुँदैछ जेठको 15 गतेबाट होइन।
अब कति हजुर हजुर
जगमान गुरुङ चाहिँ जेठ 15 गतेभित्रै राजसंस्था फर्किन्छ भनेर अहिले पनि इन्टरभ्यू दिइरहनु भएको रहेछ होइन। कस्तो यो कुरै मिलेन कि।
झुक्किनु भयो होला।
अब जस्तो जगमान गुरुङहरूलाई क्याटेगोराइज गर्ने हो भने नवराजावादीको क्याटेगोरीमा राख्न सकिन्छ होइन। उहाँहरू भर्खरै एमाले सेमाले कता कताको आस्था छोडेर आउनु भएको हो होइन।
हजुर त्यो
यता तपाईँको कट्टर राजावादीहरू हिजोका पञ्चहरूको चाहिँ फेरि के छ भने अब अनिश्चितकालीन आन्दोलन जेठको 15 गतेबाट जनआन्दोलन गर्ने उहाँहरूको छ। किन जगमान गुरुङ र उहाँहरू मिल्न नसक्नु भएको सर? यो कसले छुट्याइदिरहेछ, कसले उ गरिदिरहेछ?
अब यस्तो छ, जगमान गुरुङजीहरू उहाँहरू धार्मिक हिसाबले अगाडि आइरहनु भएको छ के अरे होइन, धार्मिक आस्था धार्मिक आधारलाई मानेर होइन। र उहाँहरू अब जस्तो अहिले पछिल्लो समीकरण जुन एउटा बनेको छ, एउटा भनौँ न सबैलाई थाहा छ जेठ 15 देखि जुन आन्दोलन भनेको छ नि होइन, त्यो आन्दोलनको लागि त बनेको समीकरण त छुट्टै छ नि अहिले होइन, आन्दोलनको लागि भनेर बनेको समीकरण छुट्टै छ।
हजुर।
यो राजनीतिक समीकरण भयो, उता धार्मिक समीकरण भयो कि होइन।
राजनीतिक समीकरणले जित्छ कि धार्मिक समीकरणले जित्छ त सर?
अब उहाँले यो जेठ 15 त भनिदिनु भयो, अर्को जेठ 15 भने हुनसक्छ कि यो 82 साल होइन 83 सालको जेठ 15 भन्नुभयो कि होइन, त्यो पनि अलिक हामीले नखोजेर नबुझेर पनि हुनसक्छ है।
होइन, उहाँले त यही जेठ 15, यही जेठ 15 भनिरहनु पर्छ।
होइन बिर्सिनु उहाँले के भयो, उहाँले त्यो 83 सालको जेठ 15 भने हुनसक्छ। एकचोटि उहाँलाई भेटेरै कुरा गर्दा राम्रो होइन, किनभने अब यो त आइसक्यो, अब कहाँ राज संस्था खोइ केही त ऊ त छैन, उहाँ त्यत्रो त्यस्तो मान्छे पनि होइन।
त्यही त होइन, तर अब राजसंस्था नल्याइकन त अब पूर्ण विरामै नलिने नि त आन्दोलनले पनि।
यस्तो छ, राज संस्था भनेको राजाको अनुकूलता राम्रो समय आएको एउटा कुरा, अर्को कुरा अब ज्ञानेन्द्र सरकारको पनि ज्ञानेन्द्रको पनि अन्तिम अन्तिम एउटा पूर्वार्ध उत्तरार्ध भनेको त्यही त हो नि होइन, त्यो अवस्था होइन, हाम्रो पनि त्यही हो नि त उत्तरार्ध अवस्था। यो तिनचोटि राजा हुने लेखेको भन्ने पहिलादेखि भनिएको अवस्था सबै कुरा हेर्दाखेरि र अहिले बलियो समय अनुकूल भएको हुनाले राजा हुने चाहिँ देखिन्छ होइन। तर राज संस्था आउँदैमा राजतन्त्र आउने अनि सबै बाँडबुँड महेन्द्रले जस्तो चाहिँ डाङडुङ गर्ने क्षमता त मलाई राख्छ जस्तो लाग्दैन होइन। तर पनि मैले तपाईँ हाम्रो कुरै हुँदाखेरि पनि मैले न्युमोलोजीको हिसाबले हेर्दाखेरि पनि यो देशले हजुरबाउ होलान्, छोरा होलान्, नाति होलान्, कहीँ न कहीँ राजाको उपस्थिति चाहिँ माग्यो है भनेर भनिरहेको हो। र राजाको लागि अनुकूल समय पनि यो भएको हुनाले राजा आउँदै आउँदैन भनेर त म भन्दै भन्दिनँ होइन। तर राजाको लागि अनुकूलता समय भनेको जस्तो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्ममा अथवा दसैँ तिहारको अवस्था समयसम्ममा यो आन्दोलनले केही न केही लियो भने राजाको पक्षमा जनमत एउटा हुन सक्यो भने राजाको पक्षमा पक्कै पनि जनमत हुन्छ। तर राजतन्त्रको लागि होइन, राज संस्था चाहिँ एउटा राष्ट्रियताको लागि पनि चाहिने रहेछ, धार्मिकको लागि पनि चाहिने रहेछ भन्नेको लागि चाहिँ एउटा आवश्यक चाहिँ जनताले पनि देखेको छ जस्तो लाग्छ कि अहिलेको समयमा
अनि देख्नु त देख्यो, अब देख्दैमा फेरि आउँछ जस्तो लाग्दैन।
होइन। आधार बन्छ, जब देखिन्छ अनि बल्ल आधार बन्छ नि
अनि अब प्रचण्ड त फेरि अब राजावादीहरूको आन्दोलनलाई निस्तेज पार्नतिर लाग्नु भनेर उर्दी जारी गर्न थालिसक्यो। अनि
होइन। उहाँ अब अस्ति लड्नु पनि भयो टोइलेटमा कता होइन, अब अलिकति त्यस्तै त हो नि, नेताजीहरू कहिले कता लड्नुहुन्छ कहिले कता लड्नुहुन्छ, सधैँभरि दिमाग ठिक पनि हुँदैन कि
त्यो लडेको कारणले दिमाग ठिक नभएको।
होइन, हुँदैन नि त। अब अनि यस्तो गर्नु उस्तो गर्नु, अब त्यो गलत चाहिँ नि ऊहरू अस्तिमा कता हाम्रो नेताजीको छोरी कसको बिहा भएको अरे होइन, बिहेमा चाहिँ उहाँ सबै जनताले शास्ति दुःख पारे भनेर लेखिरहेको थिए, भनिरहेको थिए, राज्यलाई नै प्रयोग गरे आफ्नो परिवारका सदस्यको बिहा हुँदा नि भन्ने कुरो नै आइरहेको थियो को को नेताजीहरूको होइन। अब हामी यस्तै उसमा परिवेशमा छौँ नि त अहिले होइन र? त्यो भएर अब होइन निस्तेज पार्नु, त्यो लखेट्नु कुट्नु भन्ने कुरा अब अमर्यादित कुरा र एउटा चाहिँ नि हताश मनस्थितिको ऊ हो कुरा हो होइन हामीले बुझ्दाखेरि। तर जुन एउटा राजावादीहरूले पनि एउटा जुन एकै ठाउँमा आएर एउटै प्लेटफर्ममा आएर जुन एउटा राज संस्थालाई भएर हामीले के अरे एउटा राष्ट्रियता भावलाई हामी अगाडि बढाउँछौँ भन्ने कुरा त नराम्रो होइन नि त, होइन र?
त्यही त।
राम्रो हो। भोलि यही मुद्दा जनतासम्म पुग्छ कि, जनतासँग पुगेको दिन हेर्नु होला नि कुनै दिन के भएर हेरौँला हामी पनि बाँचीपति रह्यो भने के भएर होइन। अब नेताहरूले गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा राम्रो चिजहरू डेलिभरी गर्न किन सकेनन् त होइन? उनीहरू यो अरूभन्दा पनि व्यक्तिगत स्वार्थ हाबी भयो नि त होइन। उनीहरूको आफ्नै मान्छे, आफ्नै छोरी ज्वाइँलाई नि जिताउनु पर्ने, आफ्नै सम्धिलाई नि के अरे ऊ बनाउनु पर्ने, राजदूत बनाउनु पर्ने होइन। आफू शक्तिमा भएको बेलामा एउटा राज्यलाई नि लगाएर एउटा चाहिँ नि विरोधीलाई चाहिँ सिद्ध्याउनु पर्ने होइन। यस्तो खालको कानुन चाहिँ नि आफू अनुकूल प्रयोग गर्ने, यसको लागि गणतन्त्र, यसको लागि हामी हिजो लडिदिएको हो र भने कि हिजो हामीले त एउटा जनताले चाहिँ एउटा अनुभूति गरौँ लोकतन्त्र गणतन्त्र भने के हो भन्ने कुरा होइन। हाम्रो प्रकृतिको देश, तान्त्रको देश, धार्मिक देश होइन। आजको अवस्थामा न कसैले कसैको मान छ, न कसैको मर्यादा छ, नैतिकता छैन, हराइसक्यो। हेर्नु कति कुराहरूबाट हामी एउटा हामी त भित्रभित्रै मान्छे पोलिएर, मान्छे डढियो, मान्छे आफै आगो नलाए पनि भित्रभित्र आगो लागेरै बाँचिरहेछौँ कि।
अब यो के कस्तो अचम्म हेर्नु न, जनता त सबै लाहुर लागिहाल्यो क्या।
अँ लाग्यो लाग्यो,
एकजना साथी हुनुहुन्थ्यो, मैले नामै बिर्सिन्छु क्या उहाँको, तर कस्तो मिठो डायलग दिनुभएको थियो कि मलाई 8 वर्ष जस्तो अगाडि।
हजुर
एकजना राई थरी हुनुहुन्थ्यो, अनि यो हाम्रो भक्तपुरको डाँडामा चाहिँ कुखुरा सुखुरा पालेर बस्नुभएको थियो क्या उहाँ, कुखुरा टर्कीहरू पालेर डाँडामा अलिकति जग्गा रेन्ट गरेर।
हजुर
अनि उहाँलाई मैले उहाँ चाहिँ विदेश सिदेश घुमेर पनि सबै छोडेर पढ्नु पनि भएको रहेछ राम्रै होइन, त्यहाँ आएर कुखुरा पालेर बस्नु भएको रहेछ।
हजुर
अनि उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो भने पहिला पहिला त हाम्रो जातिहरू मात्रै लाहुर जान्थ्यो, आजकल त देशै लाहुर लागिसक्यो भन्नुहुन्थ्यो क्या।
एकदम
त्यो शब्द मलाई कस्तो मन छुने लागेको थियो कि उहाँको त्यो शब्द अहिले पनि म सम्झिन्छु। देश कसरी चलिरहेछ भने रेमिटेन्स आउँछ, के अरे हाम्रा नेपालीहरू विदेश जान्छन्, विदेशमा दुःख गर्छन्, पैसा पठाउँछन्, त्यो रेमिटेन्सको रूपमा नेपाल भित्रिन्छ, फेरि त्यो पैसा चाहिँ हामी केही किन्नको लागि फेरि विदेशै पठाउँछौँ, अनि त्यो पैसा फेरि विदेश जान्छ र त्यही सर्कलमा चाहिँ अनन्तकालमा यो घुमिरहेछ, यसले हामीलाई कहीँ पुर्याउँदैन जबसम्म हामी देशभित्र प्रोडक्सन गर्दैनौँ भन्नुहुन्थ्यो क्या।
त्यही पैसाले
यस्ता कुराहरू उहाँको बडो मार्मिक कुराहरू थियो क्या।
होइन। यहाँ
अब अहिले देश त लाहुर लाग्यो लाग्यो, अब यहाँ एकजना प्रदेश सभाकी सांसद पनि उतै बेलातिर गएर चाहिँ राजीनामा पत्र पठाइदिन्थे। अब यो जनताको तलबबाट, जनताको करबाट तलब खाएर बस्नु मलाई उचित लागेन, बरु म यतै बस्छु भनेर राजीनामा थमाइदिन्छन्।
कति ज्ञान पलाएछ देख्नुभयो। धार्मिक मनहरू त्यस्तो हुन्छ कि जसले म तलब खान मन लागेन मलाई, यो जनताले तिरेको भन्दा अरू केही पनि छैन स्रोत भनेको मलाई त देख्नु भएछ।
जनताको करबाट तलब खान मन लागेन रे।
एउटा कुरा कस्तो हुँदो रहेछ भने यो जब राष्ट्रियता जिम्मेवारीपना जब हट्छ नि होइन, राज संस्था किन चाहिन्छ भन्दा पनि यही कुराहरूको पनि अलिकति मान्छेमा एउटा चाहिँ उजागर भएन कि। अब जस्तो यहाँ नेताहरूलाई पनि कस्तो भने पैसा हुन्छ, पैसा भएपछि हामी जहाँ गयो नि हामीलाई ऐसो आराम संसार चलिहाल्छ भन्ने एउटा उनीहरूलाई कन्फिडेन्स छ कि, एउटा पावर छ कि उनीहरूसँग होइन। भोलि देख्यौँ नि त हामीले के अरे अफगानिस्तानको हेर्नुहोस् होइन, बङ्गलादेशको के हेर्नुहोस्, अहिले पछिल्लो स्थिति हेर्नुहोस्, उनीहरू ठुल्ठुलो नेताहरू त एक दुई ठाउँमा मात्रै हो ती मारिएका होइन त, यो गद्दाफ के के होइन, यो त्यही देशमा मारिएका त उनीहरू चाहिँ राष्ट्रिय भक्त रहेछन् फेरि तिनीहरू चाहिँ है, त्यही देशमा मारियो नि त। उहाँ तपाईँको के अरे बङ्गलादेशमा होइन एउटा चाहिँ सुटकेस छुटेको एयरपोर्टमा एउटा दुई चारवटा सुटकेस छुटेको अरे, पैसै पैसा सुनचानी सुनचानी अफगानिस्तानमा होइन।
अफगानिस्तानमा।
त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ लुटेर अब यस्तो के यो लोभ एउटा पाप हामीले यो धर्ममा अब हामी कस्तो भने मलाई अब कतिपय हजुरहरू हामीहरू मिडियाकर्मी साथीहरू सबैजनासँग भेट हुन्छ, कतिपयले फलो पनि गरिरहनु भएको हुन्छ मलाई। म एउटा कुण्डलिनी तन्त्र, कुण्डलिनी साधना होइन, अब यो विभिन्न खालको हिप्नोटिजम भयो, आफ्नो अनुकूलको एउटा मैले चाहिँ मलाई इच्छा लागेको कुराहरूमा म काम गर्दै हिँडेको मान्छे हुँ होइन। मलाई अरू कहिलेकाहीँ कुनै कुनै साथीहरूले भन्नुहुन्छ कि तँमा एउटै कुरा राम्रो लाग्छ जो चाहिँ लोभ चाहिँ तँ गर्दैनस् भन्नुहुन्छ कि उहाँहरूले। मैले यत्रो काम गर्छु कसैलाई पनि यति पैसा दिनुहोस् यो गर्नुहोस् भनेर भन्दिनँ कि, किनभने मैले फ्रीमा पनि कामहरू गरिरहेको हुन्छु होइन।
ए
मलाई फ्रीमा गर्न पायो भने र मजा लाग्छ कामहरू केही नलिकन होइन गर्न पायो भने मजा लाग्छ।
अब यो भन्दैमा मैले फेरि सबै कुरा म एकदम त्यो पनि होइन होइन, कसैले दिइ पनि रहनु भएको हुन्छ, म लिइ पनि रहेको हुन्छु फेरि त्यो कुरोमा पनि उ छ। तर आफूलाई जुन मजा लाग्ने चाहिँ जस्तो यो कुरामा चाहिँ एउटा साधनाको चाहिँ एउटा रूप रहेछ, स्वरूप रहेछ। यो कुरा चाहिँ नेताहरूले अथवा यो लोभीहरूले यो चाहिँ नि एउटा आफ्नो सम्पत्ति फिजाएर होइन आफूलाई चाहिँ कन्ट्रोलमा लिने शक्ति छैन कि।
एउटा बुट क्याम्प जस्तो चलाउनु पऱ्यो क्या नेताहरूलाई चाहिँ,
हजुर हजुर
एउटा फ्री सेसन चलाइदिनु पऱ्यो क्या, साधना गर्ने होइन, अनि लोभबाट कसरी मुक्त गर्ने, कसरी भ्रष्टाचारबाट मुक्त हुने, कसरी माइन्डलाई चाहिँ भ्रष्टाचार रहित बनाउने, देश प्रेम कसरी ल्याउने भनेर त्यो खालको एउटा क्याम्प चलाउनु पऱ्यो क्या।
हजुर, यो गरौँ न। यो त म एकदम एकै रुपियाँ पनि नलिकन देशकै लागि हो भने होइन, दिनको कति नै 1-2 घन्टा त हो होला बढीमा होइन।
नभए त्यही त्यो सङ्घीय संसदमै कहिलेकाहीँ संसद अधिवेशन सुरु हुनुभन्दा अगाडि नै होइन, बैठक सुरु हुनुभन्दा अगाडि नै चाहिँ एकछिन 10 मिनट 5 मिनट जतिको चाहिँ सेसन एउटा गर्नु पर्ला जस्तो कि।
त्यो त हो होइन। तपाईँको यो चाइनामा अहिले पनि यो ताइचीहरू विभिन्न हिलिङको विभिन्न मोडालिटी हुन्छ हेर्नु होइन। कसैले कुङफु भन्छ, कसैले ताइची भन्छ, कसैले रेकी भन्छ होइन, कसैले लामा फेरा जे भने तापनि एउटा हिलिङ मोडालिटी हो होइन। त्यहाँ चाहिँ नि बिहान बिहान ब्याङ्कको सिइओहरू, ब्याङ्कलाई जसले के अरे एकदम सक्सेस भएको माथि गएको चाहिँ फिनान्सियल इन्स्टिट्युटहरू छ नि, त्यहाँको सिइओहरूलाई सबलाई राखेर एउटा हलमा यो तपाईँले भने जस्तै पहिला उनीहरूलाई बिहान बिहान सधैँभरि उनीहरूलाई मोटिभेसन दिइन्छ कि हिलिङ गराइन्छ कि उनीहरूलाई होइन। त्यो गरेपछि अनि उनीहरूले तपाईँ अब उनीहरूलाई त विभिन्न खालको प्रेसरहरू हुन्छ नि त दिनभरि होइन, यसरी रहनुपर्छ, यसरी गर्नुपर्छ, हामीले विकास यो गर्नुपर्छ, यसरी गर्ने भन्ने कुरा त्यहाँनिर मोटिभेसनको क्लासहरू दिइन्छ कि अहिले पनि दिइन्छ, हेर्दाखेरि हुन्छ होइन। अनि उनीहरूबाट बाहिरबाट नि हामीले अब यो खै भ्रष्टाचार गरेर पैसा भएर मात्रै माथि पुगिन्छ चढिन्छ भन्ने खालको कुराहरू मलाई नि पहिला पहिला लाग्थ्यो है युवराज सर फेरि है, मलाई पहिला पहिला अलिअलि लाग्थ्यो होइन, ला सम्पत्ति पनि छैन, केही पनि छैन, के गर्ने होला, जीवन कसरी बित्ला जस्तो अत्यास लाग्थ्यो कि है। अनि पछि जब यो अध्यात्ममा आएँ नि, अनि 4-5वटा घर उनीहरू, 2-4वटा गाडी उनीहरू, गुरु भन्दै आएपछि बल्ल मेरो चित्त बुझ्न थाल्यो कि सम्पत्तिले त शान्ति दिने त होइन रहेछ होइन, सम्पत्तिले शान्ति दिने भए उहाँहरू म कहाँ किन आउनुभएको,
सम्पत्तिले शान्ति दिँदो रहेछ है।
दिँदैन रहेछ हेर्नु। अनि उहाँहरूलाई चाहिँ लाग्छ सम्पत्तिले शान्ति दिन्छ भन्ने लागेर उहाँहरू लुट्यो गरेको सोर्या सोरै हुनुहुन्छ होइन। अब उहाँहरूले सोरेर कहाँ पुग्ने त भन्दाखेरि त्यही पशुपति घाटमा आउने आखिरी, त्यो कुरा उहाँहरू बुझ्नै चाहनुहुन्न होइन।
त्यो कसैले पनि त्यो कुरा बुझ्दैनन् क्या, जतिसुकै।
ठमेलतिर 2-4 दिनको चाहिँ ठमेलको रमाइलो होइन, अथवा कहीँको होइन, अब विदेशमा गएर चाहिँ ब्याङ्ककको रमाइलो अथवा चाहिँ अमेरिकाको कुनै अस्ट्रेलियाको रमाइलो उनीहरूलाई चाहिँ
ब्याङ्ककमा रमाइलो हुँदो रहेछ गुरु, तपाईँ त पुग्नु भयो क्या।
कुरै नगरौँ, रमाइलो हुन्छ, रमाइलो हुन्छ
रमाइलै हुन्छ है। त्यही त, म चाहिँ पुगेको छैन अहिलेसम्म पनि छैन।
छैन है।
ब्याङ्कक भनेपछि थाइल्यान्ड होइन त त्यो त।
हजुर हजुर,
तर ब्याङ्कक एकचोटि त्यो ट्रान्जिटमा चाहिँ परेको छु, ट्रान्जिटमा चाहिँ थाई एयरलाइन्सबाट जाँदा अब ट्रान्जिटमा चाहिँ परेको छु।
ट्रान्जिटमा चाहिँ पर्नु होइन, बाहिर पनि रमाइलो छ एकदम। हजुर एकदम होइन, अब विश्वकै पर्यटकीय क्षेत्र हो होइन, ठाउँ हो, त्यहाँ जे होस् अनुकूलतै छ, हावापानी पनि राम्रो होइन।
अब सुन्नु न, हामीले रवि लामिछानेको बारेमा डे फर्स्टदेखि कुराकानी गऱ्यौँ। अहिले लामो समय भयो, रविको नामै बिर्सिन थाल्यौँ।
हजुर एकदम।
रविको त नाम बिर्स्यौँ बिर्स्यौँ, जीवीको नाम हाम्रो गगन थापाले पनि बिर्सिन थालिसके होइन।
ए बिर्सिनु भयो, बिर्सिनु भयो।
पहिला पहिला कति फोन आउँथ्यो राति राति गगन थापालाई सुत्ने बेलामा होइन, यो के अरे सहकारी पीडितहरूको बचतकर्ताहरूको।
हजुर हजुर,
अहिले त्यो फोन चाहिँ आउन छोड्यो जस्तो छ है। बडो इन्ट्रेस्टिङ कुरा रवि लामिछानेको कुरा के अरे विषयमा के आइरहेछ भने, जो जाहेरीकर्ता हुनुहुन्छ, जाहेरीकर्ताले नै के भन्नुभएको छ भने, फिर्ता लिएको होइन, जाहेरीकर्ताले नै के सार्वजनिक रूपमा के भन्नुभएको छ भने, मैले रवि लामिछाने विरुद्ध जाहेरी दिएको होइन, तर मेरो नाम चाहिँ प्रहरीले दुरुपयोग गर्यो, मैले मेरो बचत फिर्ताको लागि चाहिँ जाहेरी दिएको हो, रवि लामिछाने विरुद्ध कुनै जाहेरी दिएको होइन भन्नुभएको छ।
उहाँले फिर्ता होइन आफ्नो पैसा
अर्को एकजना जाहेरीकर्ताले पनि मेरो नाम दुरुपयोग भयो भनेर लेख्नु भएको छ। दुईजना चाहिँ खुलेर आइसक्नु भएको छ है। र अझ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भने, प्रहरीले त्यो बचतकर्ता भनेर जसको नाममा जाहेरी हालेको छ, 12 लाख बचतकर्तालाई चाहिँ 12 लाखको सट्टामा 22 लाखको देखाएर चाहिँ फर्जी बनाएको भन्ने कुरा पनि आइरहेछ होइन। विभिन्न तथ्य तथ्याङ्कहरू अनएक्सपेक्टेड रूपमा खुल्दै गएका छन् क्या। रविलाई त तपाईँले भने जस्तै कतै न कतै फसाइएकै पो हो कि भनेर जस्तो लाग्न थाल्यो क्या।
होइन। मैले पनि एउटा हेरिरहेको कुरा पनि हो होइन त, म अब नजिक त छैन उहाँहरूको होइन, तर पनि मैले होइन कुण्डलीको हिसाबले हेर्दा र पछिल्लो गतिविधि हेर्दाखेरि एउटा यो राष्ट्रिय बेइज्जत हुने खालको गतिविधिहरू, हरकतहरू पछिल्लो समयमा एउटा राज्य नै लागेर होइन एउटा व्यक्तिलाई सिद्ध्याउनको लागि के केसम्म गरिँदो रहेछ, प्रपञ्च रच्दो रहेछ होइन, सुरक्षा निकायले पनि राज्यले पनि भन्ने कुरा रवि लामिछानेको केसले देखाएको छ कि, उजागर गरेको छ होइन।
हजुर, नजिक त हामी नि कहाँ छौँ र होइन।
किन अब यो शत्रुता कहाँबाट सुरु भयो भनेको उनीहरू व्यक्तिगत रिसिपीको कारण सुरु भयो हेर्नु है। जब उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने हुँदाखेरि जुन खालको उनले कुरा गरेका कामहरू कर्महरू भ्रष्टाचारी चाहिँ यो देशमा रहनु हुँदैन, उनले गरे गरेनन् त्यो पनि थाहा छैन, तर देखिएको त त्यही हो नि त होइन, देखेको त्यही हो।
हो त।
अनि त्यो हुँदाखेरि त्यो बदला चाहिँ अहिले चाहिँ लियो के यिनीहरूले होइन, आफू अनुकूल बनाएर लिएको हेर्नु। अब होइन उसले अब म भइरहेको भए म केही न केही एक्सन लिन्थेँ, म चाहिँ नि यो अब आर्जु देउवाकै कुराहरू आइरहेको थियो त्यतिखेर त हाई लेभलकै नेताहरूलाई चाहिँ समाउने भ्रष्टाचारको चाहिँ फाइलहरू खोल्ने कुराहरू आइरहेको थियो नि त होइन। अहिले ती कुराहरू त उजागर छैनन्, सेलाए सबै कुरा सिद्ध्याइए होइन। भने त्यो सिद्ध्याउँदाखेरि अब त्यसको जड चाहिँ को हो त? रवि लामिछाने रहेछ। बाह्र भाइ पत्रकारकै कुरा गरौँ होइन, यो सबै जड त उनीहरू रहेछ। भनेपछि रवि लामिछानेलाई चाहिँ वास्तवमा यो एउटा समय अनुकूल पारेर उसलाई चाहिँ एउटा फसाइएको हो है। र अब फेरि रवि लामिछाने उजागर भएपछि छोड्दैनन् फेरि।
होइन, नत्र क्या होइन, यो गगन थापाहरूलाई पनि फेरि जनताहरूले भोट दियो भने चाहिँ होइन, अब फेरि चुनाव भयो, फेरि गगन थापाहरूलाई भोट दियो भने त यो देशमा छ नि राजा आऊ देश बचाऊ भन्नुको पनि म केही तात्विक अर्थ चाहिँ देख्दिनँ क्या।
हजुर
पटक पटक त्यही मान्छेलाई जिताउने भने किन भन्नुहुन्छ भने हिजो उनीहरू विपक्षी कित्तामा हुँदाखेरि काङ्ग्रेस जब सत्ता बाहिर थियो उसले के भन्थ्यो भने यो सहकारी बन्धु गठबन्धन हो भन्थ्यो सहकारीको विषयमा।
यस्तो हो क्या होइन। हजुर हो सर हो
जीबी राई खोइ रवि दाईलाई थाहा छ भन्थ्यो है, गिरिबन्धुको बारेमा खोइ भनेर उचालिन्थ्यो।
भन्थ्यो हो हजुर
आज माधव नेपालको चाहिँ पतञ्जलीको जग्गाको कुरा आइरहेछ, गिरिबन्धुको बारेमा चाहिँ काङ्ग्रेसले चुइँक्क बोल्दैन क्या।
बोल्दैन बोल्दैन
दाईको होस् कि भाउजूको होस्, दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, सबको छानबिन हुनुपर्छ भनेर चिच्याउने काङ्ग्रेसीहरू अहिले भिज्या बिरालो जस्तो भएको छन्। अनि तपाईँको जीबी राईको बारेमा आज कसैले एक शब्द हेर्नुहोस् त, यत्रो तपाईँको त्यो के अरे समिति बन्यो, प्रतिवेदन आयो, प्रतिवेदन कार्यान्वयन भन्दै तपाईँको रवि लामिछानेलाई जेल हालियो, तर खोइ त जीबी राई, आज जीबी राई खोइ, काङ्ग्रेसकै हो नि गृहमन्त्री, जीबी राई खोइ गृहमन्त्रीलाई थाहा छैन?
हजुर हो एकदम हो भन्ने उयो हो नि हो त। पहिला त त्यही कुरा त गर्थे नि त होइन, अहिलेको गृहमन्त्री त काङ्ग्रेसै हो फेरि होइन। यो सबै कुराहरू
यी सब भन्ने कुरा नहुन् जस्तो रहेछ होइन। अब माधव नेपाल जेल जान्छन् भनेर लेखिरहेछन् केही मान्छेले।
यो यस्तो भयो
अब यो देशमा कोही प्रतिपक्षमा हुँदैमा जेल पनि नहाल्ने रहेछन्, सत्तापक्षमा हुँदैमा पनि नहुँदो रहेछ।
होइन, मिली भगतको गणतन्त्र आयो हाम्रो देशमा हेर्नु होइन,
मिली बाँडीचुडी खाने मिलिजुली बस्ने।
मिली भगतको बाँडीचुँडी खाने होइन, पालो पालो लिने होइन, नयाँ आयो भने सिद्ध्याउनु पर्ने, सिद्ध्याउनै पर्ने, भोलि थाहा पाएर कारवाही गर्छ भनेर होइन। भोलि त्यही वामदेव गौतमले खुलेर भनेको छैन त, भोलि ज्ञानेन्द्र चाहिँ सत्तामा आयो भने त हामीलाई त जेल हाल्छन्, हामी जेल बस्नुपर्छ भनेको छैन त, भनेकै छ त हाम्रो ऋषिजीले लिएको इन्टरभ्यूमा होइन। अब हामी चाहिँ के गर्नु त भन्दा हामीलाई जेलमा बस्ने, हामी ज्ञानेन्द्र आएर सत्ता चलाउन थाल्यो भने त भनेको छ। भनेपछि एउटा कुरा के भने यो एउटा कुनै व्यक्ति विशेष होइन कि यो व्यवस्था विशेषमै एउटा यो मिली भगतमा को लागि तयार गरिएको प्रपञ्च जस्तो लाग्यो नि त होइन। अब यो पछिल्लो अहिले जुन यो विभिन्न तह तब्काको नाममा चाहिँ जुन एउटा संविधानले नै एउटा परिकल्पना गरेर एउटा जुन एउटा डेलिभरी दिने गाउँ गाउँमा ठाउँ ठाउँमा सिंहदरबार भनेर जुन एउटा ऊहरू निकालेको थियो, ल्याएको थियो नाराहरू होइन, त्यो कुराहरूले पनि अहिले हेर्नु न अन्तर्राष्ट्रिय एयरपोर्टका कुराहरू हेर्नु होइन, अब अन्तर्राष्ट्रिय उसका कुराहरू कति भ्रष्टाचार भएको रहेछ, धेरै सबै कुराहरू खोलेर यो सबै जे पनि काम गरिन्छ।
त्यही त, त्यो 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 सुन्नु न, त्यस्तै अर्को एउटा संसदीय समितिको एउटा उपसमिति राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बनेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा एउटा कमिटी बन्यो र त्यो कमिटीले चाहिँ फलानो फलानो दोषी भनेर किटान गरेर निष्कर्ष जारी गर्यो।
हजुर एकदम
केही सांसदहरूले त्यसमा हस्ताक्षर गरेनन् होइन, लेखा समितिलाई त्यो प्रतिवेदन बुझाइयो।
बुझायो।
अब त्यो सांसदहरूले हस्ताक्षर गरेको छैन, यसको वैधता छैन भनेर त्यो जसलाई चाहिँ नाइके भनेर किटान गरेको छ त्यो मान्छे अहिले पनि क्यानको डिजी भएर खाइरहेछ, पद खाइरहेछ।
हेर्नु त अवस्था
अब यो कस्तो हेर्नुहोस्, जब कि उनको कतै संलग्नता नदेखेको, सहकारी ठगेको त के सहकारीमा पाइलो नटेकेको भनेको भने मान्छेलाई चाहिँ लगेर जेलमा हाले, अनि अरबौँ ठग्ने मान्छे चाहिँ अहिले पनि खाइरहेछ।
नटेको मान्छेको हाले यो मिली भगत नभएर के हो त?
त्यो प्रतिवेदनले भने फेरि मेरो मुखले बनाएन, त्यो प्रतिवेदनमा लेखा छ नाइके को हो, कारवाही सिफारिस गरेको व्यक्तिहरू।
होइन एकदम तपाईँले एकदम हो, त्यही त यो मिली भगतको
त्यो मान्छेले खाइरहनु पाउँछ त, निलम्बन त गर्नुपर्ने हेर्नुहोस् त।
निलम्बन गर्नुपर्ने, कारवाही गर्नु पर्यो। देशमा कानुन छ भनेदेखि निरीह एउटा चाहिँ नि उसको लागि मात्रै देश गणतन्त्र आएको हो र भने कि गणतन्त्र कसका लागि आएको रहेछ अहिले प्रश्न भएन होइन।
त्यही त।
गणतन्त्र चाहिँ भ्रष्टाचार गर्नको लागि, आफू अनुकूल बनाउनको लागि, सम्धि सम्धिनालाई माथि उठाउनलाई, छोराछोरीलाई विदेश पठाउनलाई रहेछ नि त होइन। त्यही त देखियो अहिले महँगो महँगो भौतिक सामान प्रयोग गर्नको लागि त्यही नै रहेछ। हेर्नु यो सब कुराहरू र अध्यात्मक कुराहरू जोड्यो भने त टाउको नै तातेर आउँछ कि हाम्रो पनि होइन। अब किनभने यो हाम्रो आध्यात्मिक एकदम हावापानी होइन, प्रकृतिसँग नजिक भएर अझ खोला नाला होइन सबै कुराहरू यसैलाई सम्पत्ति मानेर यसैमा चाहिँ रमाएर यस्तो स्वर्ग जस्तो ठाउँमा हामी जन्मेको भनेर होइन एउटा मातृभूमिलाई चाहिँ नमन गर्नुपर्ने, नमस्कार गर्नुपर्नेमा एउटा साधारण मोज मस्ती पैसाले के दिने हो र, त्यही होइन, भौतिक सुविधा दिने त होइन। तर नेतामा चाहिँ अहिले त राजनीतिलाई त व्यापार बनाइयो हेर्नु, राजनीति भनेको त व्यापार हो नेपालमा त होइन। अहिले यो खोइ यो गणतन्त्रमा यस्तै हो कि के हो थाहा भएन होइन। अहिले सबैभन्दा फर्स्ट नेपालमा फर्स्टको व्यापार के छ? कि त विदेश जानु पऱ्यो काम गर्नु, रोजगार केही छैन हेर्नु, कि त राजनीति गर्ने हो। राजनीति गर्नेले लुटेर भयो भने, थर्काएर भयो भने होइन, जे गरेर पनि खाएकै छन् हेर्नु, बलात्कार गरेर भए पनि होइन, जे गरेर पनि खाएकै छन् उनीहरू, जे गरेर पनि पाइँदो रहेछ फेरि।
खै अब गर्नेले गरेका छन्, बालेनले गरेका छैनन् त अहिलेसम्म।
त्यही त बालेनले चाहिँ राम्रो काम गर्यो, त्यही भएर त पछि पछि लाग्छन् त सबै होइन। यसलाई सिद्ध्याउनुपर्छ, यस्तो कहाँ हुन्छ, हाम्रो शुद्ध बेइज्जत भइसक्यो, यस्तो गर्नु हुँदैन, खानुपर्छ भन्नेमा चाहिँ नि हो सबैको कुरा।
अब भिउटाहरू भत्काउने के गर्ने भनेर निर्णय गर्न खोजिरहेछन्, अब रोक्न लागिरहेछन्।
त्यही त। अब त्यो
ल हस् गुरुजी, यस्तै छ देश। Thank you very much.
हस्, प्रणाम सबैलाई, नमन मेरो।
ल अब पैसाले केही हुँदैन, चिया चाहिँ खुवाउनुपर्छ होइन।
एकदम चिया खाउन छौँ हामी।
ल हस्।
त्यो त।